अगाडि बढिरहेका छौँ। कन्याममा फोटो खिच्ने कार्यक्रम पनि हाम्रो लगभग लगभग अधुरै, अलिअलि अधुरै, अलिअलि ऊ गर्दा गर्दै सक्दिएको छौँ। अनि मेन भनेको चाहिँ हाम्रो आधी टोली चाहिँ गइसक्यो भन्ने खबर पाएर हो। ड्रोन सट पनि रमाइलो तरिकाले लियौँ, ठिकै भयो। भिड एकदम प्याकम प्याक छ आज कन्याम है। कन्यामलाई चाहिँ भिजिट नेपाल 2021 लागेको छ भनेर भन्दाखेरि फरक नपर्ला। म्याक्सिमम् पर्यटकहरू चाहिँ यहाँ आइराख्नु भएको छ है। र कन्यामको भनौँ न पहिलेको हेरी सबै कुरामा सुधार भएको पाए तापनि है, यहाँको भनौँ न अलिकति नराम्रो पक्ष भनेको चाहिँ यहाँनिर सार्वजनिक टोयलेट खासै नहुनु र भएकोमा पनि भनौँ न है, एउटा पिसाब फेरेको पनि 10 रुपियाँ 15 रुपियाँ लिनु चाहिँ यहाँको एकदमै नराम्रो पक्षको रूपमा मानियो। जस्तो कोही मान्छे आउँछ दिउँसोभरि यहाँ डुल्छ भने त दिउँसोभरिमा मान्छेले कतिचोटि पिसाब गर्छ, 15 रुपियाँको दरले त अथवा 10 रुपियाँको दरले त मान्छे त एकदम आपत पर्छ। अनि त्यो भएको कारणले म्याक्सिमम् बुझ्ने मान्छेहरूले चाहिँ बाहिरै चाहिँ उ गरेको पाइयो के, बाहिरै खुल्ला रूपमा चाहिँ पिसाब दिशा नभनौँ, पिसाब चाहिँ एकदमै बाहिर चिया बगान हुँदै होइन जहाँ पनि फोहोर गरेको पाइयो। त्यो चाहिँ एकदमै यहाँको भनौँ न नेगेटिभ कुरा रहेछ। र नेगेटिभ कुरा र है पार्किङ पनि एकदमै यसरी बाटोमै पार्क गरेको र बाटो साँघुरो भएको होइन पनि देखियो। र अरू कुराहरू त अब समग्रमा अब सबै ठाउँमा केही कुरो राम्रो पक्ष हुँदा केही कुरो नराम्रो पक्ष र सानो कुरोले गर्दाखेरि चाहिँ अरू कुरोलाई नि राम्रो भएको कुरालाई नराम्रो भन्नुपर्दा चाहिँ I'm so sorry भन्न चाहन्छु है। र रमाइलो छ। हिजो पनि हामी यतातिर मस्तसँगले यही बाटो गएको थियौँ, आज फिर्दा पनि त्यही बाटो जाँदैछौँ। रमाइलो छ होइन त बुनु? र बुनुले नि एकदम भनेर साथ दिइसकेकी छिन् र भनौँ न तपाईँहरू हेर्न सक्नुहुन्छ बब्बाल छ के। यो चाहिँ हो है गाइज, नेपाल भनेको यो चाहिँ हो है जस्तो फिल चाहिँ बनाउँछ होइन, एकदम रमाइलो लाग्छ। अब हामीलाई त्यति भनौँ न मलाई त्यति साह्रो नमजा लाग्नु अथवा जति रूपमा तपाईँहरूलाई मजा लाग्छ त्यति मलाई नलाग्न पनि सक्छ, किनभने म पहिले यहाँ धेरैचोटि आइसकेको हुनाले त्यो हुनसक्छ है। र जे होस् भ्लगिङको लागि पहिलोचोटि आउँदा चाहिँ I feel proud के, म भ्लगिङ गर्नलाई भनौँ न कन्याममा आउँछु भन्ने एकदम एक खालको रमाइलो मेरो पहिलेको सोच थियो, त्यो चाहिँ फाइनली पुरा भएको छ होइन। र अब राम्रो नराम्रो भन्ने कुरो त अब कुनै कुरो गर्दाखेरि राम्रो पनि रेस्पोन्स हुन्छ, नराम्रो पनि हुन्छ। जे होस् पोजिटिभलाई नै जिताउँदै चाहिँ लभ you Ilam भन्न चाहन्छु। इलाम एकदमै राम्रो छ, तपाईँहरू पनि म्याक्सिमम् आइसक्नु नै भएको होला होइन। र जो जो आउनु भएको छैन एकचोटि भिजिट गर्नु होला, एकदम राम्रो छ है। र एकदम मेन कुरो भनेको चाहिँ तपाईँहरू आउँदाखेरि है अहिलेको सन्दर्भमा चाहिँ यदि आउनु हुँदैछ भने यो ठाउँको बारेमा चाहिँ अलिकति रिसर्च गरेर है यहाँको होटल लजहरू चाहिँ प्री बुकिङ गरेर आउनुभयो भने अझ राम्रो हुने रहेछ। हामीले भनौँ न हामीले अलिकति ज्यादा पाएको दुःख भनेको चाहिँ त्यो हामीले फिल गऱ्यौँ है। र अर्को कुरो भनेको चाहिँ जस ठाउँ पनि राम्रो, व्यक्तित्व पनि राम्रो है। र जस्तो भनौँ न अब यहाँको होटल व्यवसायीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको कस्टमर एकदम फुल हुनुहुन्छ भने चाहिँ भनौँ न अन्य कस्टमर पछि आउनुभएको कस्टमरहरूलाई चाहिँ सोद्धा पनि ए बन्द छ बन्द छ भन्ने त्यो खालको रुखो व्यवहार, त्यो जुन नेपालीले गर्नै नहुने व्यवहार त्यो एक दुईजनाबाट पायौँ है। तर त्यो सबैले पनि गर्नुभएको होइन होइन, एक दुईजनाले त्यो गरेको देख्दाखेरि चाहिँ भनौँ न होइन अब चिया खानेसित भनौँ न चिया पनि पाक्दैन भन्ने किसिमको एक खालको नेगेटिभ इम्प्याक्ट चाहिँ हामीलाई त केही छैन, हामी त हाम्रो देश हो होइन, हाम्रो देशभित्र अब यस्तो भयो हामीलाई भनेर खासै ऊ हुँदैन। तर जो पनि बाहिर आउनुहुन्छ उहाँहरूले त्यस्तो खालको व्यवहार गरिदिनु भयो भने चाहिँ नेगेटिभ कुरा चाहिँ उहाँहरूको माइन्ड सेट हुन्छ र उहाँहरूले नेगेटिभ कुरा बोकेर जानुहुन्छ, जसले गर्दा चाहिँ हामीलाई नै एकदम नराम्रो कुरो चाहिँ हो है जस्तो चाहिँ मलाई फिल हुन्छ। र अरू त बब्बाल, समग्रमा बब्बाल के है, ठाउँ बब्बाल, हावापानी बब्बाल होइन। अब के भन्ने के, अब नो वर्ड्स टु से के।
यहाँनिर अब बस्न ओर्न सधैँलाई लाइफ कटाउनु चाहिँ अलिकति स्ट्रगलपूर्ण नै होला जहाँसम्म लाग्छ होइन। तर घुम्न आउन त एकदम बबाल फाडु छ गाइस, फाडु। फाइनली हामी तराई झरिसकेको छौँ र झापा जिल्लामा पनि हामी आइसकेको छौँ। रमाइलो रमाइलो गर्दा गर्दै रमाइलो भइ नै राखेको छ। रमाइलो गर्ने क्रम जारी नै रहन्छ होइन। र यात्रा चाहिँ भनौँ न, यात्रा नै रमाइलो हो, प्लस रमाइलो पनि एकदम लर्निङ खालको, अलिकति केही भनौँ न मुड फ्रेस खालको एकदम रमाइलो खालको यात्रा भयो होइन। र सम्भवतः अब हामी महेन्द्र राजमार्गको आसपास आसपास आइपुगिसकेको छौँ, मतलब चाराली हामी आइपुग्न लागेको छौँ। र समग्रमा भनौँ न यसपालिको भ्लग होइन, अब बिचमा म केही कुरा राख्दै जान्छु, पछि पछि उ गर्दै जाउँला होइन। र त्यो समग्रमा यसपालिको इलाम टुर है, अन्तु र कन्यामको टुर है, समग्रमा रमाइलो भयो, एकदम मस्त भयो, बेस्ट भयो होइन, रमाइलो भयो। र नेक्स्ट पनि फेरि हामी चाँडै नै अर्को ठाउँमा पनि जाने छौँ, त्यहाँको पनि भिडियो कलेक्ट गर्ने नै छौँ है। र धान झापा जिल्लालाई त्यत्तिकै धान धेरै फल्ने जिल्ला भनेको होइन कि, धान हेर्न यस्तो फल्छ झापा जिल्लामा है, दामी के दामी है। टक्क धान काट्ने बेला भइरहेछ, धान मस्त काट्दैछन् कृषकहरू है, दामी के। अनि चट्टसँगले झापा जिल्लासम्म आइपुग्दाखेरि सन्जु बुनु तिम्रो केही छ? झापा जिल्लासम्म आइपुग्दाखेरि, इलामबाट फिरेर यहाँसम्म आइपुग्दा यात्रा त रमाइलो भयो। ओके ओके, बहिनी साथीहरू त यस्तो हो, जस्तो एउटै गाडीमा जान्थ्यौँ त होइन, साथीहरू सँगै भइरहेको थियो, बाइकमा अघि पछि भइहालिन्छ होइन। यस समग्रमा भन्नुपर्दाखेरि जिन्दगीको कुनै मोडमा होइन, यो दिन यसरी यो ठाउँ गइरहेछौँ भनेर याद आउँछ हो, मेमोरेबल भएको छ that's it है। मसँग हिँड्दाखेरि चाहिँ मान्छे कस्तो हुनुपर्छ भने यति चिज भयो भने पुग्यो क्या होइन त। अनि त्यस भनौँ न फ्यामिली टुर पनि भयो हाम्रो, फ्यामिली नै भनौँ न अब, सन्जु बुनु, सिर्जना बुनु होइन, त्यसपछि मम्मी होइन, जे सबैजनासँग हुँदाखेरि मलाई पनि रमाइलो नै भयो होइन जहाँसम्म होइन। र जो जो पनि यसपालि जाउँ भन्दाखेरि जान सक्नु भएन, अन्तिम फेजमा पनि जान सक्नु भएन, उहाँहरूलाई पनि ठिकै छ भन्दै होइन, उहाँहरू नआउँदा पनि हामी पुगेर चाहिँ आउँदो रहेछौँ है भन्ने पनि एउटा पुष्टि भयो यो उसले। र नेक्स्ट टाइमदेखि चाहिँ भनौँ न खबर गर्नु अथवा हामी जाँदैछौँ भनेर भन्दै नभन्नु, आफ्नो ठाउँमा छ होइन, तर हामी भनिराख्छौँ, उहाँहरू धिक्ना गरिराख्नुहुन्छ होइन, अल्छी गरिराख्नुहुन्छ, उहाँहरूलाई नै लस हो नि त। नत्र भने अश्विनलाई पनि रमाइलो हुन्थ्यो जस्तो लाग्छ जहाँसम्म अश्विन आएको थियो भने, शेखरलाई पनि त्यस्तै हुन्थ्यो होइन, प्लस सबैलाई त्यस्तै हुन्थ्यो। जे होस्, हो एकदम तिमीले भनेको कुरो सही हो। प्रकृतिलाई चाहिँ एकदम नजिकैबाट निहाल्न हुन त अब निहालिराखेकै ठाउँ भए पनि होइन, धेरै ग्याप भइरहेको थियो होइन, हामी चाहिँ त्यो ठाउँप्रति चाहिँ भनौँ न धेरै ग्याप भइरहेको थियो, त्यो ग्यापलाई चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भनौँ न होइन। अब यसपछि पनि हाम्रो विभिन्न ठाउँको भनौँ न यस्तै टुर प्लानिङहरू हाम्रो जारी नै हुन्छ होइन। हामी सगरमाथा बेस क्याम्पमा तिमीले भने अनुसार भयो भने होइन, जे होस् भएछ भने त्यता पनि हामी जान्छौँ नै। त्यस्तै गरी शिवधारा पनि हाम्रो जाने प्लानै छ, त्यो पनि जान्छौँ नै होइन। मैले स्पेसल नजिकै भयो भने भेटर, नमस्ते झर्ना, यता धनकुटा हिले जान्छु नै होइन। समग्रमा सबैतिर पुग्दै होइन, जस मुस्ताङ पनि हाम्रो अब हेरौँ के कतिसम्म सक्सेस हुन्छ होइन। मुस्ताङ पनि हामी पुग्छौँ नै। र म्याक्सिमम् अब स्वदेशको सकिसकेपछि अनि मात्र हामी इन्टरनेसनल भ्लगहरू पनि आउँछ एक दिन कुनै दिन। Let's see. दामी है। यसको नाम के हो थाहा छ? तारी, तारी, तारी। ट्याक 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 ट्याक। गोधुली मार्ग, गोधुली साँझमा। यो अगाडि टपिहालौँ न भन्दा नि। ए अँ, यो बाइक चाहिँ होइन एकचोटि सर्भिसिङ गरेर कुदाउनु भएको हो नि त, उहाँको गाडी बाइकले त ट्रकको जस्तो धुवा फालिदिइराखेको छ होइन। हजुर, अनि हाम्रोतिर पुरै लागिरहेको छ त, स्कुल खुलिसक्यो। यस तिहारको छुट्टी सकियो त नि अब। अब चाहिँ ब्याक टु नर्मल भइसकेको छ जस्तो लागिरहेछ। तर अब फेरि तेस्रो भेरिएन्ट भन्छ। अब यो सेनिटाइजरहरू जति उत्पादन भएको छ त्यो बिकिसकेको छैन भने फेरि एकचोटि ल्याउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो टाढो भइसकेको भन्ने आशा। रोडमा त्यतिखेर ठ्याक्कै के म त ठ्याक्कै गोधुली भन्नु आइरहेको होइन त्यहाँ।
खोइ
ठ्याक्कै।
र फाइनली गाइज हामी महेन्द्र राजमार्गलाई छुँदैछौँ अगाडि होइन। र ट्र्याक्टरले हामीलाई बाटो काटेर जानुभयो। ठिकै छ नि त।
सफारी, अटो,
ए वाइल्ड रूपमा नि अब ट्याक्क तराई भन्ने र गर्मी पनि छ है भन्ने कुरो चाहिँ मलाई ज्याकेटबाट भित्रबाट न्यानो भएको देखेर होइन। र अब हिजोको पनि थकाइ होइन, धेरै पछिको ग्यापिङ होइन, दिउँसभरि सुत्ने बानी होइन, अब के भन्नु अब। ल है त गाइज, महेन्द्र राजमार्ग सरर है त। महेन्द्र चाराली यही हो। तर कहाँ यहाँ पनि छ, कहाँनिर हौ? अँ हो र, यो त तलतिर मासतिर यता होइन होला, यो त गुम्बा हो नि, यो गुम्बा हो। र यतातिर चाहिँ सानो पाथिभरा, ए यहाँनिर हो क्या र है। के रहेछ? श्री पाउ पाथिभरा धाम है। यहाँ पनि चाहिँ एकदम पाथिभराको धाम, पाउ पाथिभराको धाम रहेछ। र कुनै दिन फेरि पनि यहाँ पनि हामी बस्दाखेरि अस्ति जाँदाखेरि मैले थाहा पाएको भए निस्किहाल्थ्यौँ होइन। र ठिकै छ। र हामी अगाडि बढ्दैछौँ है त गाइज। फाइनली गाइज हामी ठ्याक्कै अहिले चाहिँ अब हिजो हामी 1 बजे यहाँबाट गइरहेको थियौँ भने अहिले 4:55 भइसक्यो। अब हामी चाहिँ ठ्याक्कै अब रिटर्न टु होम भइसकिसक्यौँ है, ब्याक टु बेसिक भइसक्यौँ। अब ट्याक्कसँगले हामी चाहिँ घरतिर प्रस्थान गर्ने क्रममा छौँ। र thank you so much है, तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु हुँदैछ, एकदम माया गरिदिनु हुँदैछ है। यसरी नै किप लभिङ किप सपोर्टिङ भन्न चाहन्छु। र नेक्स्ट भिडियो पनि चाँडै नै आउनेछ भन्न चाहन्छु। र यहाँनिरबाट म तपाईँहरूलाई खुलाउन चाहन्न कि नेक्स्ट भ्लग कहाँ कुन ठाउँको आउँछ भनेर तपाईँहरूलाई म भन्न चाहन्न। तर कस्तो करार आयो यार दमकल, आम एम्बुलेन्सै पो रहेछ त, कत्रो ठुलो साइरन के भन्न चाहन्छु। यस्तो अरे के गति हाम्रो रहर होइन बाध्यता हो अरे के, एम्बुलेन्सको पछाडि लेखेको दामी लागेको थियो मलाई। अनि र हामी खोर्सानी चोकमा आइसकेको छौँ गाइज। र अब हामी चाहिँ पछाडि के छ स्थिति हेरिदिउँ है त। रोक हेर पर्ख र जाऊ होइन त। अहिले त आइ नै राख्छ कि। हात खोर्सानी